हुन्छ, घाताङ्क कुन कन्डिसनमा चाहिँ यो 1 आउँछ। अनि x को पावर 0 छ भने 1 हुन्छ, 2 को पावर 0 छ भने 1 हुन्छ, मतलब कुनै सङ्ख्याको पावर 0 छ भने हाम्रो मान चाहिँ 1 आउँछ। त्यस्तै हम सेम यहाँ 5 को पावर 0 छ भने हामी त्यहाँ 1 राख्न सक्छौँ। अब ध्यान दिएर 1 को ठाउँमा चाहिँ 5 को पावर 0 राख, आधार दर सेम भयो हाम्रो, आधार दर सेम छ भने x को मान पनि हाम्रो पावरको पावर पनि इक्वल हुन्छ, x को मान पनि हाम्रो 0 भयो। के छ x को मान हाम्रो के आयो 0 र 1 चाहिँ भयो। एउटा हाम्रो यो क्वेसन नम्बर 10 को ए नम्बर चाहिँ सोल्भ भयो साथीहरू इजिली। अनि यो क्वेसनको ग्रेड 10 को यानि बोर्ड एक्जाममा क्वेसन नम्बर 10 मा चाहिँ के छ हल गर्नुहोस्। ए नम्बरमा 25 को पावर x minus 6 अनि गुणा 5 को power x plus 5 equal to 0। अनि बी नम्बरमा क्वेसन आउँछ, सरल गर्नुहोस्, m plus m divided by m minus m b अनि plus m minus b divided by m plus b minus m square plus b square divided by m square minus b square। यस्तो क्वेसन चाहिँ हाम्रो बोर्ड एक्जाममा चाहिँ सोधिने गर्छ साथीहरू। चाहिँ हामी एक एक गरेर चाहिँ बनाउँछौँ होइन। आउनुहोस् अब चाहिँ ए नम्बरमा चाहिँ क्वेसन चाहिँ के छ, 25 को पावर x अनि माइनस 6 गुणा 5 को पावर x अनि प्लस 5 इक्वल टु हाम्रो के छ 0। अब यो क्वेसनलाई चाहिँ हामी कसरी बनाउने होइन, मतलब इजी तरिकाले कसरी बनाउने त हामी एक एक गरेर चाहिँ हेरौँ। अब एक स्टेप चाहिँ अझै बनाइहाल। 25लाई हामी के गर्न सक्छौँ, 5 को पावर x को होल पावर 2 गर्न सक्छौँ अनि माइनस अनि 6 गुणा x 5 को पावर x अनि प्लस 5 इक्वल टु 0 हामी राख्न सक्छौँ। यहाँसम्म भएपछि हामी के गर्छौँ, ए बराबर हामी के छ 5 को पावर x लाई चाहिँ के छ मान्न सक्छौँ साथीहरू, हामी यसलाई मान्छौँ। ए बराबर 5 को पावर x लाई मान्छौँ। जहाँ हाम्रो ए 5 को पावर x छ त्यहाँ हामी के छ ए राखौँ। अब यहाँ 5 को पावर x छ त हामी के छ ए को स्क्वायर, मतलब ए स्क्वायर छ भने एमा चाहिँ ए स्क्वायर हामी राख्छौँ, माइनस 6। अब यहाँ 5 को पावर x छ त्यहाँ हामी के छ 5 को पावर x को ठाउँमा चाहिँ के छ ए 6 अनि ए राख्छौँ अनि प्लस 5 इक्वल टु 0। अब के छ हामीसँग 4 पद चाहिँ भेटायो, न 3 पद भेटायो साथी। अब यो 3 पद भेटाएपछि अब यसलाई चाहिँ 4 पद गर्न चाहिँ हामीलाई आउनुपर्छ। अब जुन जुन साथीलाई 3 पदबाट 4 पद चाहिँ मजाले मतलब इजीले चाहिँ बनाउन सक्छ साथीहरू, त्यसले चाहिँ हाम्रो कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गर्नु होला कि हो सर म चाहिँ बनाउन सक्छु इजीले। जसले चाहिँ सक्दैन त्यसले चाहिँ कमेन्ट गर, म यो 3 पदबाट 4 पद कसरी गर्ने त्यसको बारेमा पनि एउटा भिडियो तपाईँहरूको लागि म लिएर आउँदैछु साथीहरू। अब ठिक छ, अब यो 3 पदलाई 4 पद हामी बनाउँछौँ। यसलाई सबभन्दा पहिले के गर्छ, ए स्क्वायर माइनस अनि 5a अनि माइनस ए अनि प्लस 5 इक्वल टु 0। हाम्रो 3 पदबाट 4 पदपछि भयो। अब 4 पद भएपछि दुई पदमा चाहिँ कमन गएर अब यो 3 पदबाट यो 4 पद हामी कसरी गऱ्यौँ यसको बारेमा कमेन्ट होइन नबुझेको अवस्थामा चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला, म पक्कै राम्रोसँग बुझाउँछु साथी। अब दुई पदमा चाहिँ कमन झिकिहालौँ। अब पहिलो दुई पदमा हामी कमन ए झिक्दा अब के बाँकी छ ए माइनस, यहाँ 5 एबाट ए झिकेपछि हाम्रो के छ 5 बाँकी रह्यो। अब यहाँ ए और प्लस 5 बा केही कमन छैन भने हाम्रो के छ 1 चाहिँ कमन झिकिहाल्यो। अब 1 कमन झिकेपछि हाम्रो ए मतलब प्लस माइनस माइनस प्लस बन्छ, प्लस ए, अब माइनस प्लस अनि माइनस 5 हाम्रो इक्वल टु हाम्रो के छ 0। अब यस्तो अवस्थामा पनि a minus 5 a minus 5 दुईवटा ब्राकेटमा सेम छ भने त्यसलाई हामी एउटा ब्राकेट लेख्छौँ। अब फेरि ए माइनस एउटा अर्को ब्राकेटमा ए माइनस 1 इक्वल टु के छ 0 लेख। अब दुईवटा ब्राकेटलाई हेर अब जिरोसँग तुलना गर, के छ either a minus 5 equal to 0 एक एउटा अर्को और अब के छ a minus 1 equal to 0। अब हेर ए आफ्नै ठाउँमा हुन्छ, माइनस 5 बराबर उता जान्छ भने के हुन्छ प्लस 5 भइहाल्छ। अर्कोमा ए अनि बराबर माइनस 1 बराबर उता जान्छ भने प्लस 1 भइहाल्छ। अब ध्यान दिएर हामी एलाई कसैले मानेका मतलब के न के मानेका थियौँ, 5 को पावर एक्सलाई ए मानेका थियौँ। जहाँ जहाँ हाम्रो ए छ त्यहाँ के छ 5 को पावर एक्स राख अनि बराबर 5। अब यसको पावर केही छैन भने 1 छ, मतलब आधार आधार सेम छ भने हाम्रो के छ पावर पावर पनि इक्वल हुन्छ। त 5 5 हाम्रो सेम छ भने पावर एक्स बराबर हाम्रो के छ 1, एउटा एक्सको मान चाहिँ हामीलाई चाहिँ भेटायो। अर्को यहाँ 5 को ठाउँमा चाहिँ 5 का पावर एक्स राख अनि 1। अब ध्यान दिएर हेर साथीहरू, हाम्रो 1 चाहिँ कुन कन्डिसनमा हुन्छ, घाताङ्क कुन कन्डिसनमा चाहिँ यो 1 आउँछ। अनि एक्सको पावर 0 छ भने 1 हुन्छ, 2 को पावर 0 छ भने 1 हुन्छ, मतलब कुनै सङ्ख्याको पावर 0 छ भने हाम्रो मान चाहिँ 1 आउँछ। त्यस्तै हम सेम यहाँ 5 को पावर 0 छ भने हामी त्यहाँ 1 राख्न सक्छौँ। अब ध्यान दिएर 1 को ठाउँमा चाहिँ 5 को पावर 0 राख, आधार आधार सेम भयो हाम्रो, आधार आधार सेम छ भने एक्सको मान पनि हाम्रो पावरको पावर पनि इक्वल हुन्छ, एक्सको मान पनि हाम्रो 0 भयो। के छ एक्सको मान हाम्रो के आयो 0 र 1 चाहिँ भयो। एउटा हाम्रो यो क्वेसन नम्बर 10 को ए नम्बर चाहिँ सोल्भ भयो साथीहरू इजिली। अनि यो क्वेसन होइन यसको सोल्युसन कसलाई चाहिँ राम्रोसँग आयो त्यो चाहिँ के छ कमेन्ट बक्समा बताउनुहोस्। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू फटाफट सब्सक्राइब पनि गर्नुहोस् अनि साथीसँग सेयर पनि गर्नुहोस्। अनि बी नम्बर चाहिँ अब हेर साथीहरू, अब बी नम्बरमा चाहिँ सरल गर्नुहोस्। बी नम्बरमा चाहिँ कि हाम्रो चाहिँ के छ क्वेसन चाहिँ राम्रोसँग एकचोटि हेर, के चाहिँ m plus b divided by m minus b plus m minus b divided by m plus b minus m square plus b square अनि divided by m square minus b square यस्तो छ भने सबभन्दा पहिले यो दुईवटा पदलाई चाहिँ हामी क्यालकुलेसन गरिहाल। अब के छ एम माइनस बी यहाँ पे एम प्लस बी दुईवटा आधार मतलब कि हर चाहिँ मिलेको छैन भने दुईवटा ब्राकेटले चाहिँ लिइहाल, एम माइनस बी एउटा अर्को एम प्लस बी चाहिँ भयो, दुईवटै आयो। अब यसलाई चाहिँ हामी सेम सेम उतार्छौँ। अब हेर यो m minus b m plus बीलाई चाहिँ सबभन्दा पहिले डिभाइड गरिहाल, यो माइनसवाला चाहिँ क्यान्सल अनि प्लसवाला चाहिँ माथि जान्छ। यो के छ एम प्लस बीसँग एम प्लस बीसँग गुणा भइहाल्छ भने हाम्रो चाहिँ आउँछ के स्क्वायर आउँछ के एम प्लस बीको होल स्क्वायर चाहिँ आउँछ। मतलब सेम सेम यो दुईवटा m plus b m plus b दुईवटा सेम ब्राकेट छ भने त्यो हामी स्क्वायर गर्न सक्छौँ, यहाँ प्लस छ भने प्लस चाहिँ आइहाल्यो। फेरि यो यससँग गुणा डिभाइड गर्छौँ भने m plus b m plus b cancel भइहाल्छ, minus m minus b m minus b same bracket छ भने हाम्रो के हुन्छ एम माइनस बीको होल स्क्वायर चाहिँ भइहाल्छ। अब यहाँ माइनस के छ m square plus b square divided by के छ m square minus b square चाहिँ हुन्छ साथीहरू। ध्यान दिएर हेर, यहाँ हाम्रो यस्तो भएपछि अब फेरि के हेर, ध्यान दिएर हेर, यहाँ हाम्रो के छ ए स्क्वायर माइनस बी स्क्वायरको एउटा फर्मुला हुन्छ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ, सेम ए माइनस बी एउटा हुन्छ, अर्को ए प्लस बी चाहिँ हुन्छ। यस्तो हुन्छ भने हामी यो सर्ट फर्ममा लेख्न सक्छौँ। फेरि एक स्टेपमा के गर, एम प्लस बीको होल स्क्वायर अनि प्लस एम माइनस बीको होल स्क्वायर डिभाइडेड बाई क्या हामी गर्न सक्छौँ m square minus b square गर्न सक्छौँ। के भन्छ हामी गर्न सक्छौँ। अनि माइनस के छ m square plus b square divided by m square minus b square गर्न सक्छौँ। अब हामी यहाँ गरेपछि हेर साथीहरू, यहाँ हरमा के छ m square minus b square, यहाँ पनि m square minus b square, अनि माइनसमा दुईवटा सेम छ भने एउटा हामी चाहिँ लिन सक्छौँ, के छ m square minus b square हामी लिन सक्छौँ। अब यो एम स्क्वायर माइनस बी स्क्वायरसँग m square minus b square divide गऱ्यो भने वान आयो, यो माथिवाला जुन छ सबै चाहिँ तल आउँछ, तल आउँछ। के हुन्छ एम प्लस बीको होल स्क्वायर अनि प्लस फेरि के छ एम माइनस बीको होल स्क्वायर चाहिँ सेम हाम्रो चाहिँ आउँछ, तल तल आउँछ। अब फेरि यो यसलाई चाहिँ एम स्क्वायर माइनस बी स्क्वायरले फेरि एम स्क्वायर माइनस बी स्क्वायरसँग डिभाइड गर्छ भने हाम्रो एन्सर वान आउँछ, अनि माइनस यो माथि वानले जान्छ यससँग गुणा हुनको लागि के हुन्छ m square plus b square चाहिँ हाम्रो यो अन्डर ब्राकेटमा चाहिँ हुन्छ सर। ध्यान दिएर हेर। अनि यस्तो भएपछि अब ध्यान दिएर हेर हामी के गर्न सक्छौँ, मजाले चाहिँ त्यो चाहिँ बनाइहाल त साथीहरू फटाफट। अब यसलाई चाहिँ एक फर्मुला चाहिँ ए स्क्वायर ए प्लस बीको होल स्क्वायर छ भने हामी के गर्छौँ ए स्क्वायर अनि प्लस टू एमबी अनि प्लस बी स्क्वायर चाहिँ भयो। फेरि यहाँ प्लस, फेरि ध्यान दिएर हेर m square minus two MB अनि प्लस बी स्क्वायर चाहिँ भयो। अब फेरि यहाँ माइनस ब्राकेटमा जे छ त्यो राख, m square plus b square छ त्यो सेम राख, अनि तल हाम्रो के छ m square minus b square पनि सेम छ। अनि ध्यान दिएर यो राख, यो प्लससँग गुणा गरिहाल्यो। अब के आउँछ ध्यान दिएर यहाँ यो चाहिँ यसलाई हटाइहाल्यो, यसलाई हटाइहाल्यो, फेरि एम स्क्वायर यहाँ प्लस एम स्क्वायर त के हुन्छ टु एम स्क्वायर चाहिँ भइहाल्यो। यहाँ माइनस एमबी टु एमबी यहाँ प्लस टु एमबी यो वाला क्यान्सल भइहाल्छ, मतलब plus two MB minus two MB cancel, अनि m square plus m square त्यो प्लस टु एम भइहाल्छ, अनि प्लस बी स्क्वायर यहाँ पनि प्लस बी स्क्वायर त के हुन्छ टु बी स्क्वायर हुन्छ, अनि डिभाइड तल के हुन्छ हाम्रो अनि m square minus b square, अनि हाम्रो के छ माइनस यहाँ ध्यान दिएर माइनस चाहिँ यसलाई चाहिँ गरिहाल्यो, माइनसले ब्राकेटसँग गुणा गर्छ भने त्यो माइनस एम स्क्वायर अनि माइनस के हुन्छ बी स्क्वायर चाहिँ हाम्रो हुन्छ। अब अझै चाहिँ एक स्टेपमा चाहिँ बनाइहाल, यहाँ टु एम स्क्वायरबाट एम स्क्वायर चाहिँ माइनस हुन्छ भने हाम्रो ओन्ली के हुन्छ एम स्क्वायर बाँकी हुन्छ, अनि प्लस टु बी स्क्वायरबाट माइनस बी स्क्वायर हुन्छ भने हाम्रो के बाँकी हुन्छ अनि प्लस अनि बी स्क्वायर चाहिँ बाँकी हुन्छ। तल फेरि हाम्रो ध्यान दिएर m square minus b square नै हुन्छ। यो हाम्रो फाइनल क्वेसन बी नम्बरको चाहिँ एन्सर रहेछ साथीहरू। अहिलेसम्म साथीहरू हाम्रो यो क्वेसनलाई चाहिँ बुझ्न सकेको छैन भने फेरि पछाडि रिमाइन्ड गर अनि राम्रोसँग हेर अनि पक्कै बुझिहाल्छौ। र अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू फटाफट सब्सक्राइब गर अनि साथीहरूसँग सेयर पनि गर। अनि यो हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट बक्समा गएर चाहिँ सुझाव दिन सक्नुहुन्छ अनि के हो राम्रो मतलब अच्छा कमेन्ट गरेर चाहिँ हाम्रो दिल जोय गर्न सक्नुहुन्छ साथीहरू। होइन, अहिलेसम्म हाम्रो च्यानलमा यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Thank you for watching.